यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेल हुन्छ। हरिबोलजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँको पार्टी संयोजक प्रचण्ड दिल्लीमा किन?
त्यहाँ हाम्रो 17वटा पार्टीको एकताको प्रक्रिया जो अगाडि बढिरहेको छ, त्यही सन्दर्भमा एकता सन्देश सभा कार्यक्रमलाई सम्बोधन गर्न उहाँ दिल्ली जानुभयो।
भारतीय नेताहरूसँग भेटवार्ता गर्न त होइन,
होइन, भेटवार्ता हुन पनि सक्छ, नहुन पनि सक्छ। अब त्यस्तो औपचारिक कुनै कार्यक्रम छैन। कसैले भेट्न चाह्यो भने भेट हुन सक्छ, अथवा हामीले अब कसैसँग भेटौँ भन्यो भने भेट हुन सक्ला। त्यो चाहिँ के भने कार्यसूचीमा छैन, तर त्यो हुँदै हुँदैन भन्न सकिन्न।
भारतीय नेताहरूसँग भेटवार्ता हुन्छ, कुराकानी हुन्छ।
हुन सक्छ, त्यहाँ गइसकेपछि भूगोलमा दिल्लीमै गइसकेपछि हुन पनि सक्छ, तर कार्यतालिका चाहिँ मुख्यतः एकता सन्देश सभा हो।
होइन, चुनावको मुखमा उहाँ भारत जानुभयो, यसको कारण के हो भनेर मैले बुझ्न खोजेको।
अब हरेक कुरा शङ्का किन गर्ने ऋषिजी, होइन? क्या अब जानै नहुने त भारत जानै नहुने त होइन। अब भारत हाम्रो छिमेकी हो, हामी हिजो पनि गइराखेको होइन, भोलि पनि जान्छौँ होइन। तर मुख्य कुरो अहिले गएको चाहिँ मेन चाहिँ के भने पार्टीको काममा हो।
होइन, पार्टीकै काम हो, तर भारतीय नेताहरूसँग भेटवार्ता हुँदाखेरि नेपालको बारेमा पनि कुराकानी होला।
होला, त्यो त भेट भयो भने त भइहाल्छ।
अहिले तपाईँको पार्टीलाई पनि चुनाव लागेको छैन।
चुनावको लागि त हाम्रो त प्रमुख एजेन्डा नै अहिले चुनाव हो। जसरी हुन्छ निर्धारित मितिमा चुनाव गराउनुपर्छ भनेर हामीले भनिरहेका छौँ, सरकारलाई दबाब दिइरहेका छौँ।
होइन, सरकारलाई दबाब दिइरहनु भएको छ, चुनाव हुन्छ हुँदैन तपाईँ ठ्याक्क भन्नुहोस् न आज।
होइन, चुनाव त गराउनु पर्छ नि, अरू के उपाय छ तपाईँ? राष्ट्रलाई दुर्घटनाबाट बचाउने, संविधानलाई डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउने काम त निर्वाचन मार्फत त हुन्छ। यदि निर्वाचन भयो भने त अरू धेरै चलखेलहरू हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरूले देशलाई फेरि दुर्घटनातिर लैजान सक्छ, धमिलो पानीमा माछा मार्ने काम हुन सक्छ। त्यस कारणले पनि चुनाव त गराउनै पर्छ।
होइन, चुनाव गराउनै पर्छ, तपाईँ चुनावको पक्षमा हुनुहुन्छ, चुनाव आजको आवश्यकता हो। तर अब देशमा छ नि निर्भीक भएर स्वतन्त्र रूपमा जनताले मतदान गर्न सक्छ?
होइन, चुनाव चाहिँ यस्तो अब सक्छन् कि त निर्भय स्वतन्त्र ढङ्गले जनताको तागतमा भर परेर चुनाव लड्ने हो भने केही फरक पर्दैन। अब जनताको तागत निर्माण नगर्ने हो भने त चुनावमा त के राम्रो हुन्छ र, होइन? त्यही मुख्य कुरो के भने सुरक्षाको व्यवस्था भने खालि सरकारले मात्रै गर्ने होइन, जनबल पनि हामीले चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यसरी हुँदैन भन्ने होइन कि 64को संविधान सभा निर्वाचन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दा भन्दै भयो होइन। त त्यसरी मैले भन्नु खोजेँ चुनावको विकल्प छैन। यो सरकार चुनाव गर्नको लागि देशलाई फेरि नयाँ निकास दिनको लागि आएको हो। त्यसले यसको मुख्य कार्यभार यसले पुरा गर्नुपर्छ र हामी त्यसको लागि पहिल्यैदेखि नै तयार छौँ।
अब तपाईँले एक्लै चुनावमा नजाने निर्णय गर्नुभयो, गठबन्धन गर्ने होइन?
होइन, गठबन्धन गर्ने होइन एक्लै भनेर त्यो चुनाव गठबन्धन त कोसँग हुन्छ हुँदैन होइन, त्यो भन्न सकिन्न। तर मैले आन्दोलन विरोधीहरू, जेनजे आन्दोलनका विरोधीहरू जुन छन् उनीहरूसँग चाहिँ गठबन्धन गर्नुहुन्न। किन यो जेनजे आन्दोलनलाई हामीले आत्मसात गर्ने हो भने जेनजे आन्दोलनलाई दबाउनको लागि त्यसको चाहिँ जो भूमिका निर्वाह गरे उनीहरूसँग चाहिँ अहिले चुनावी तालमेल हुनु हुँदैन, त्यो जनमतको विरुद्ध हुन्छ भन्ने हो।
तर काङ्ग्रेस र एमालेसँग तपाईँको पार्टीका नेताहरूले भेटवार्ता गरे, केपी शर्मा ओली र प्रचण्डको बिचमा भेटवार्ता भयो, राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन गर्ने सहमति भयो नि त फेरि।
होइन, अब राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा पृथक खालको ऋषिजी होइन, आम जनताले त्यसमा सहभागी हुने कुरो होइन होइन। त्यो चाहिँ एउटा सन्दर्भ, राष्ट्रिय सभा फेरि भने किन एउटा साझा थलो पनि हो त्यो होइन। त्यसैले गर्दा त्यो प्रक्रियामा चाहिँ अब केही सहकार्य भयो भने त्यसलाई अन्यथा मान्नुहुन्न। तर आम निर्वाचनमा चाहिँ के भने यो परिवर्तन विरोधी शक्तिहरू जुन छन्, जो आन्दोलन विरोधी शक्तिहरू छन्, आन्दोलन विरोधी शक्तिहरूसँग हामीले सहकार्य गर्नुहुन्न। भोलि अब निर्वाचनपछि सरकार निर्माण गर्दा चाहिँ अस्थिरताबाट बचाउनको लागि विभिन्न पक्षहरूसँग सहकार्य हुन सक्ला, त्यो चाहिँ राम्रै कुरो हुन्छ। किन सहकार्य नगरिकन फेरि कसैको पनि बहुमत पुग्दैन, फेरि अस्थिरता पैदा हुन्छ। त्यो हिसाबले त्यहाँ चाहिँ भूमिका निर्वाह गर्न सकिन्छ। तर निर्वाचनमै आफ्नो एजेन्डा लिएर जाने कुरो हो नि। आफ्नो एजेन्डा विहीन बनाएर विगतमा हामीले त्यही त गऱ्यौँ नि त। आफ्नो एजेन्डा विहीन बनाएर हामी चुनावमा जाँदा कङ्ग्रेसमा हामीले सहकार्य गऱ्यौँ, 32 सिट आयो। ल भन्नु त, सबभन्दा कमजोर सहकार्य गरेको बेला भयो। त्यसबाट हामीले शिक्षा त लिनुपर्छ नि त।
त्यसो भए नेपाली कङ्ग्रेससँग सहकार्य र गठबन्धन हुँदैन निर्वाचनमा?
होइन, हुँदैन, नेपाली कङ्ग्रेससँग पनि हुँदैन। अब आन्दोलनलाई चाहिँ दमन गर्ने यो आन्दोलनको कारण नै अब प्रचण्ड नेतृत्वको सरकारलाई अपदस्थ गरे हो नि कङ्ग्रेस एमाले मिलेर।
यो संसदले नै त्यो अवस्था सिर्जना गरेको हो नि त। त्यहाँ संसद विघटन किन भयो भन्दा संसदले नै त्यो अवस्था सिर्जना गर्यो। भ्रष्टाचार विरोधी अभियान, सुशासन, सामाजिक न्यायको पक्षमा काम गरेको सरकारलाई अपदस्थ गर्ने जो प्रमुख प्रतिपक्ष दल र मुख्य दल मिल्ने कुरो भने त अपवित्र हो नि त। त्यस्तो त कमै हुन्छ, बिरलै हुन्छ कि राष्ट्रिय सङ्कट पैदा भएको भए एउटा कुरो हो। संविधान संशोधनको बहानामा उहाँले त्यो गर्नुभयो, भ्रष्टाचारी दल जोगाउनुको लागि त्यो गरिएको हो होइन। त्यसैले त्यस अर्थमा चाहिँ के भने सहकार्य हुन सक्दैन, गर्नु पनि हुन्न अहिले।
होइन, तपाईँले भनेर के हुन्छ र पार्टीमा प्रचण्डले सहकार्य गर्न सक्नुहुन्छ नि त। तपाईँको मत कहाँ
होइन ऋषिजी, हामीले भनेर नि हुन्छ, हाम्रो कुरा नि अलिअलि बिक्न थालेको छ नि त,
लाग्छ? तपाईँको बोली त बिक्छ र त्यहाँ?
बिक्छ किनभने जनमत त छ नि त। जनमत त चाहिँ सही कुरा बोल्नेकै पक्षमा छ नि त। अहिले त जेनजी आन्दोलनले एउटा ठुलो उपलब्धि के हो भने जनताको सही कुराहरूलाई, सही व्यक्तिहरूलाई, सही कुराहरूलाई, सही आवाजहरूलाई त्यसले स्पेस दिएको छ। आन्दोलनले त्यसलाई अनुमोदन गरिदिएको छ। अब त्यस यद्यपि त्यो आन्दोलनमा घुसपेट भएर त्यसलाई दुरुपयोग त गर्ने कोसिस भइराखेको छ अहिले पनि। आन्दोलनका उपलब्धिहरूलाई फेरि फेरि त्यसलाई चाहिँ समाप्त पार्नको लागि। तर हामी चाहिँ के भने आन्दोलन चाहिँ युवाहरूको स्वस्फूर्त आन्दोलन हो, जायज आन्दोलन हो भन्ने कुरो नै हाम्रो हो। त्यसैले ती आन्दोलनले अहिले राम्रा मान्छेहरू, सही मान्छेहरूलाई, सही कुरा उठाउने मान्छेहरूलाई त अगाडि ल्याइदिएको छ नि त, स्थापित गरिदिएको छ। जनताले त्यति त बुझेको छ नि।
होइन, जनताले बुझेको छ, जनता पीडामा छन् होइन, तर पनि त काङ्ग्रेस एमाले माओवादीको बिचमा वार्ताहरू किन भइराखेको छ त?
होइन, वार्ता त्यस्तो राजनीतिक दलहरूको बिचमा यी चाहिँ परिवर्तनकारी दल पनि त हो नि। हिजो 12 बुँदे सहमति हुँदै होइन, त्यसपछि आएर शान्ति प्रक्रिया हुँदै अझै शान्ति प्रक्रियाको काम बाँकी छ। त्यस अर्थमा सहकार्य त गरिरहनुपर्छ होइन। सहकार्य केमा गर्ने के, तर जनविरोधी सहकार्य गर्नुहुन्न। जनताको पक्षमा, राष्ट्रको पक्षमा सहमति गर्दा त्यसलाई जनताले राम्रै मान्छ, नवयुवाहरूले अथवा जेनजीहरूले पनि त्यसलाई राम्रै मान्छन्। तर फेरि के भने राष्ट्र जनताको विरुद्ध अहितमा चाहिँ हुनुहुन्न भन्ने कुरो हो।
हिजो ओली र प्रचण्डको बिचमा भएको भेटवार्ताको भित्री कुरा बताउनुहोस् न, के के भयो कुराकानी?
होइन, म चाहिँ इलामको एकता सन्देश सभा कार्यक्रममा थिएँ हिजो होइन। त्यहाँ राम्रो कार्यक्रम हो, भव्य कार्यक्रम हो, उत्साहपूर्ण हो। त्यसरी म चाहिँ त्यहाँ भएको हुनाले अब मैले चाहिँ त्यो प्रत्यक्ष ती सबै कुरा बुझ्न पाइनँ। अब एक दुई दिनपछि थाहा होला।
इलाममा चाहिँ सभा आयोजना गरेर जनताहरूलाई खुसी पार्न सक्नुभयो? जनता तपाईँहरूतिर आकर्षित छन्?
होइन, धेरै धेरै राम्रो स्थिति। इलाममा त हामीले अब झन्डा गाड्यौँ, कमसेकम हामीले सके दुइटै न एउटा त हामी ग्यारेन्टी जित्छौँ।
तर इलाममा समस्या छ नि, इलामका जनताहरूको पीडा बुझ्नु भएको छ?
होइन, त्यो पीडा त बाढी पहिरो अक्रान्त होइन, त्यो बेला हामी बाढी पहिरोको बेलामा हामी गयौँ र त्यहाँ गऱ्यौँ, केही सहयोगहरू पनि हामीले गऱ्यौँ होइन।
बाढी पहिरो पीडितहरूको पीडा थाहा छ तपाईँलाई? म त त्यहाँ पुगेर रिपोर्टिङ गरेर मान्छे हो।
त्यसको लागि पनि मलाई चाहिँ त्यहाँ चाहिँ के भने नेपाली कङ्ग्रेस पार्टीले झन्डा गाड्यो भने मात्रै बाढी पीडितहरूको पनि उद्धार हुन्छ होइन भन्ने कुरो होइन। त्यसका लागि पनि हामी त्यहाँ गएका हौँ
पीडितहरूले अहिले केही पाएको छैनन्। अब तपाईँकै समर्थक हुनुहुन्थ्यो कुलमान घिसिङ, ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँले केही गर्नु भएन त्यहाँ।
होइन। उहाँहरूको कुरा, उहाँहरूको अहिले गर्ने कुरा भने कति गर्नु हो कति अलग कुरो हो। तर मैले भन्न खोजेँ त्यस कारण चाहिँ इलामको जनतालाई
इलामवासीको लागि केही गर्नु भएन क्या कुलमान घिसिङले? त्यहाँ पुग्नु भएको थियो, म पनि पुगेको थिएँ, सँगसँगै थिएँ म। बाढी पहिरो पीडितहरूसँग अन्तर्क्रिया गरेको थिएँ।
होइन, उहाँहरूको नि बढी त के भने बढी सरकारको काम गर्ने राजनीतिक खेलतिर लाग्नुभयो नि उहाँहरू। राजनीतिक खेलतिर लागेर त बिग्रियो। सरकारको काम पुरा गर्ने, भूमिका निर्वाह गर्ने, निर्वाचन गराउने र सुशासनको प्रत्याभूति दिने होइन, यी चिजहरू जो जेन जे युवाका मागहरू जुन छ आवश्यकता, त्यसलाई अब उहाँहरू पनि अब राजनीतिमा होमिनुभयो होइन। अब राजनीति भने त अलिक पृथक कुरो, राजनीति भने त सामान्य कुरो त होइन नि। राजनीतिले नै
राजनीति भनेको त विचार पनि होला, दृष्टिकोण पनि होला नि, होइन?
त्यसैले उहाँ पनि अब बढी महत्त्वाकांक्षी भएर त्यता लाग्नुभयो होइन। त्यो पनि मलाई चाहिँ त्यति जनतालाई कुलमानले अझै केही समय राम्रो काम गर्दै हुन्थ्यो भन्ने मान्छेको चाहना थियो। तर पनि उहाँ पनि भौतारिँदै कता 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 पुग्नुभयो।
अब उज्यालो नेपाल पार्टीबाट उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष उपसभापति बन्नुभयो।
त्यही त मैले भने कहाँबाट कता कता पुग्दै हुनुहुन्छ अब होइन। अब सहकार्य गरी उज्यालो नेपाल पार्टी होइन जुन उहाँले बनाउनु हो होइन, मान्छेले अलिक आशा पनि गरेको थियो उज्यालो हुन्छ कि भन्ने, तर भौतारिँदै भौतारिँदै अब पद प्रतिष्ठाका लागि होइन उहाँ कता कता भौतारिनु भयो होइन। त्यो त उहाँले नि
सहकार्य भयो नि त बालेन शाह रवि लामिछाने कुलमान घिसिङ एउटै पार्टीमा हो।
त्यही त मैले भने सहकार्य के आधार, कुन विचारका आधारमा के आधारमा भयो भन्ने चाहियो नि त। सहकार्य त खालि चाहिँ पदको भागभन्डा गरेर मात्रै सहकार्य गर्नुकै अर्थ कुन विचार के राष्ट्रलाई कहाँ पुर्याउने हो, के गर्ने हो होइन। हाम्रो समग्र नीतिगत पक्षहरू पनि हाल्नु पर्यो। विचारको राजनीति त विचारमा आधारित हुन्छ होइन। कुन विचारको आधारमा उहाँले एकता गर्नुभयो भन्ने चाहियो नि त।
खालि सुशासन सामाजिक न्याय मात्रै भन्दा भयो भने त्यो सुशासन सामाजिक न्याय कुन विचार अन्तर्गत हो, होइन, कुन दर्शन अन्तर्गत हो, कुन राजनीति अन्तर्गत हो भन्ने चाहियो नि त, त्यो त देखिँदैन।
तर यो देशलाई लोड सेडिङ मुक्त गर्न त तपाईँहरूभन्दा पनि कुलमान घिसिङको बढी भूमिका होला नि त।
होइन, उहाँको भूमिका हो नि त, उहाँ त त्यो बेला देशले सक्षमै मान्छे हो, त्यही भएर हामीले पार्टीले जिम्मा दिए नि हो। तर पछिल्लो समय उहाँले जसरी जुन पार्टीले उहाँलाई जुन नेताले जिम्मेवारी दियो, त्यो अवसर दियो, उहाँलाई थापित गरायो, त्यसैको चाहिँ के भने फेरि केही पनि गरेन त्यसले, मेरो आफ्नो मात्रै क्षमताले हो होइन, जनताले गराएको, जनता त हरेक कुरा देशको जनताले नै गराएको हुन्छ नि त। त्यसरी अलिकति चाहिँ गरेको कामलाई पनि केही न केही चाहिँ के भने त्यो प्रचण्डलाई पनि त्यसको जस त दिनु पर्थ्यो नि उहाँले, होइन, केही पनि गरेनन् भन्ने कुरो त्यसले त राम्रो परेको छ नि, जनताले त बुझिरहेको छ नि कसले के बोल्छ।
होइन, कुलमान घिसिङको भनाइ चाहिँ मैले गरे हो, कहाँ प्रचण्डले गरे हो?
होइन, मैले भने त्यो होइन दुई दुईचोटि उहाँलाई त्यसै कसरी ल्यायो त, म उहाँले गरे अब गर्छ, उहाँले त्यो गर्न सक्नुहुन्छ भनेर ल राख्यो नि, त्यो त पुष्टि भयो नि त। प्रचण्डले जे काम गर्नुभयो कुलमानले गर्न सक्छन् भनेर त्यो बेलादेखि नै राख्यो, पहिला पनि राख्यो होइन, त्यो त गर्न सक्ने उहाँको क्षमता त हो नि, जुन क्षमता हो ती पो प्रयोग हुनु पर्यो त होइन, आफ्नो क्षमता जे हो त्यसमा प्रयोग हुनु पर्यो। अब आफ्नो क्षमता एकातिर छ, अर्कोतिर आएर राजनीतिमा उहाँ आउनुभयो कति सफल हुन्छ त्यो त हेर्न बाँकी छ। तर हरेक मान्छे चाहिँ के प्रशासनिक मान्छेहरू राजनीतिमा सफल हुन्छन् भन्ने छ र
अब हाम्रो देशमा छ नि नयाँ शक्ति, वैकल्पिक शक्तिहरू आयो नि त।
होइन? त्यही त आउनु त नराम्रो कुरा त हामीले भने यिनीहरू गणतन्त्रका फुलबारी भयो भने त प्रचण्डले भन्नुभएकै हो नि। जो बालनहरू, हर्क साङपाङहरू अगाडि आउँदा होइन, हमालहरू अगाडि आउँदा यी चाहिँ हाम्रो चाहिँ नयाँ फुलबारी हुन् है, फुलका नयाँ फुलहरू हुन्, यसलाई हामीले चाहिँ निमोठ्नुहुन्न। अब कतिपयले ती फुलबारी निमोठ्न खोजेर यो दुर्घटना भयो। वास्तव केपी ओलीजीले नयाँ फुलहरूलाई निमोठ्नुभयो होइन, निमोठेपछि त पैदा भयो, लयर त देखिहाल्नुभयो कस्तो कस्तो गर्नुभयो, कयौँ गलत मान्छेहरूलाई संरक्षण गर्नुभयो होइन, आफ्नो पार्टीका मान्छेहरूलाई त्यो सहकारीको सन्दर्भमा रवि लामिछानेले एकपछि अर्को ठाउँ उता पनि मुद्दा लाग्छ, उता नि मुद्दा लाग्छ, उता नि मुद्दा, खेदो पाइलो गरेर, किनभने रवि लामिछाने गृहमन्त्री हुँदा र प्रचण्ड प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरोधी अभियान नयाँ सिराबाट अगाडि बढ्दै जाँदा होइन, उहाँले त्यो नयाँ गठबन्धन बनाएर कङ्ग्रेससँग सहकार्य गर्नुभयो। त्यसपछि चाहिँ कुलमानको पछि उसको रवि लामिछाने पछि पछि लाग्नु उहाँहरू, अब त्यसै त भोगिरहनु भएको छ। त्यही भएर त हेलिकप्टरमा भाग्नुपर्ने स्थिति, लुक्नुपर्ने स्थिति किन पैदा भयो त? त्यो त जगजाहेर छ नि
अब मलाई के बताउनु छ, तपाईँहरू छ नि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने हो चुनावमा, गठबन्धन गर्ने हो?
होइन। राष्ट्रिय स्वतन्त्र पार्टी त रवि लामिछाने त हाम्रो त सहकार्य गरेर हामी अगाडि बढेको हो नि त। त्यही सहकार्य गरे बापत प्रचण्ड नेतृत्व सरकारलाई अपदस्थ गरेको भने त रविजीले त बुझ्नु पर्यो नि होइन, कोसँग सहकार्य गर्ने नगर्ने भन्ने कुरो त त्यो उहाँले बुझ्ने कुरो हो होइन।
तर तपाईँहरूसँग सहकार्य गर्नु भएन उहाँले त कुलमान घिसिङसँग गर्नुभयो, बालेन शाहसँग गर्नुभयो
त्यही अनुसार होइन केही थाहा होइन, कुलमान घिसिङसँग गर्नुभयो त्यसलाई मैले अनुसार होइन, मैले भन्न खोजेको नि माओवादीसँग त सबभन्दा नजिक उहाँहरूको सम्बन्ध हुनुपर्ने हो नि अहिले त। खास गरी नेपाली अहिले बनेको नयाँ नेपाली कम्युनिस्ट पार्टी बनेको छ माओवादी सहित समाजवादी सहित होइन, त्योसँगको सहकार्य गर्नेतिर पो उहाँले चाहिँ अब सोध्नुपर्ने हो, कसरी सहकार्य गर्ने, के गर्ने, कसरी जाने होइन, भोलिका दिनमा सरकार कसरी निर्माण गर्ने, राष्ट्रलाई कसरी निकास दिने भन्ने कुरो गर्नुपर्ने हो। उहाँहरू पनि त्यतातिर उहाँहरूको ध्यान छैन, खालि पपुलिस्टिक कुरा मात्रै गर्नुहुन्छ। किन राष्ट्र त पपुलिस्टिक कुराले मात्रै राष्ट्र बच्दैन नि त, त्यसमा त केही गहन आधारहरू चाहिएला। माओवादी पुरानो होइन नि, कङ्ग्रेस एमाले भने पुरानो हुन्, पुष्टि भइसक्यो, आन्दोलन विरोधी हुन्, उनीहरूकै कारणले देशले यस्तो अवस्था सिर्जना पऱ्यो, हत्या भयो होइन, 76 जना युवाहरूको होनहार होइन विद्यार्थी भाइ बहिनीहरू युवाहरूको हत्या भयो होइन। यो त कारण त त्यसको चाहिँ के भने प्रचण्ड नेतृत्व सरकारलाई अपदस्थ गरेर जुन स्थिति सिर्जना गर्यो त्यसको कारण हो होइन। त्यसैले मलाई लाग्छ कि रवि लामिछानेले राजनीति गर्ने हो भने त सहकार्य समझदारी हुन्छ नि, ल सहकार्य नहोला, तालमेल नहोला, तर किन अलिकति चाहिँ के भने सफ्ट त हुनु पऱ्यो नि त। आन्दोलन विरोधी शक्तिहरू र आन्दोलनकारीलाई समर्थन गरे, हामीले त समर्थन गर्यो एकबद्धता जनाएको आन्दोलनलाई होइन। तपाईँ चाहिँ 23 गते बेलुका चाहिँ दमनको विरोध गरेको र प्रधानमन्त्रीको राजीनामा माग गरेको, उनीहरूका शहीद घोषणा गर्नुपर्छ माग गरेको होइन। हामीले आन्दोलनका चाहिँ स्टेक होल्डर पनि त हो नि
होइन। तपाईँहरू हुनु होला होइन, सहकार्य गर्नुभयो होला आन्दोलनमा, रविजी र प्रचण्डको बिचमा मित्रता छ, तर आजको दिनमा चुनावमा गठबन्धन हुन्छ हुँदैन? सहकारी
होइन। चुनावमा त कसैको हुन्छ अहिले भन्न सकिँदैन नि त, हामीले मात्रै गठबन्धन होइन।
सम्भावना छ।
हुनु अब सहकार्य नभए पनि अलिकति समझदारी त हुनुपर्ने हो, कमसेकम एकाअर्काप्रति सफ्ट हुने कुरो। रविजी चाहिँ यो नेपाली कङ्ग्रेस पार्टी सफ्ट हुने कुरो र हामी उहाँहरूप्रति सफ्ट हुने कुरो चाहिँ हुनुपर्ने हो होइन। किनभने उहाँहरू दुइटै कङ्ग्रेस एमालेका कारणले नै यो राष्ट्रिय दुर्घटना पाए, उहाँहरूले दुःख पाउनुभयो, प्रचण्डको सरकार अपदस्थ भयो भने त मिल्नु पऱ्यो। राजनीति गर्ने हो भने त राजनीतिक एजेन्डामा मिल्नु पऱ्यो नि त, होइन? खालि पदकै लागि जाने हो, सुविधाकै लागि जाने हो भनेर त अलग कुरो होइन भने त राजनीतिलाई केन्द्रबिन्दु बनाएर त स्वतः उहाँले चाहिँ माओवादी यो नेपाली कम्युनिस्ट पार्टी र रवि लामिछानेहरू सफ्ट कर्नर त हुनुपर्ने हो, सफ्ट व्यवहारहरू हुनुपर्ने हो। त्यो कसरी हुन्छ हेर्दै जाउँ, होइन? त्यस्तो तिक्तता त केही भइसकेको छैन। अब भोलि चाहिँ बढ्दै जाँदा होला पनि, त्यसबाट चाहिँ बच्नुपर्छ, रविजी पनि बच्नुपर्छ, हामी पनि बच्नुपर्छ।
Thank you so much Haribol Gajurelji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।